जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर नमस्कार हजुर, हामी पानवाला जोगिन्दर पानवालाको हजुर कोटी कोटी नमस्कार, कोटी कोटी नमस्कार हजुर। अरे हजुर, आज मा वृन्दावासिनी माताको आशीर्वाद, भगवान पशुपतिनाथ, गुरु गोरखनाथ, छापदबराई, ढोलबराई, तालबराई, अकला देवी, थानी माईको आशीर्वादले आज हाम्रो पान दोकानमा हजुर आज सङ्घीय सरकार नेपाल सरकारका हजुर युवा तथा खेलकुद मन्त्री आउनुभएको छ। अब हाम्रो यो भन्छु, यो मलाई लाग्छ पुसमा हजुर, मङ्सिर पुसमा चाहिँ हाम्रो देशकै एउटा गर्वको कुरो हजुर 13औं साख खेलकुद प्रतियोगिता पनि हुँदैछ हैन। अब अस्ति भर्खर मात्रै 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता हजुर नेपालगञ्जमा सम्पन्न भयो र आज हाम्रो पान दोकानमा तिनै व्यक्ति हजुर जसले चाहिँ हजुर अब केही दिनभित्र 2-4 महिनाभित्रमा हुने साफ गेम कसरी सञ्चालन गर्ने, साफ गेम र यसलाई कसरी सफलता लाने, खेलकुद जगतलाई कसरी प्रवर्धन गर्ने, कसरी संवर्धन गर्ने, यिनै विषयवस्तु र सन्दर्भमा यिनै सेरोफेरोमा बसेर हजुर पान खाँदै हामी पानवालासँग हजुर भलाकुसारी गर्छौँ हजुर। हामीले सौभाग्य पाएको छौँ, आज मन्त्रीज्यू आइसक्नु भएको छ, उहाँलाई त हामी पान खुवाउँछौँ नै हजुर। तर के गर्ने हजुर, अहिले पान खुवाउनुभन्दा अगाडि हजुर यो पानवाला हजुर छोटी मान्छे छु हजुर, दुईवटा रोटी, यति अचार र दुईवटा तरकारी खानको निम्ति हजुर एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, अघि हामीले भने हजुर आज हाम्रो पान दोकानमा यो पानवाला आज बडा गदगद छ, बडा खुस छ हजुर। यति खुस छ हजुर, हामी कहाँ आज मन्त्रीजी आउनुभएछ हजुर, त्यो पनि हजुर 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number प्रदेशको मन्त्रीजी होइन हजुर, देशको अब केन्द्रको मन्त्रीजी आउनुभएछ, सङ्घीय मन्त्रीजी आउनुभएछ, युवा तथा खेलकुद मन्त्री आदरणीय सम्माननीय हाम्रो जगत विश्वकर्मा दाजुलाई हामी नमन गर्छौँ, नमस्कार गर्छु हजुर।
नमस्कार,
आराम हुनुहुन्छ हजुर?
राम्रो छु,
एकचोटि हात मिलाउँछु हजुर।
धेरै धेरै खुसी लाग्यो।
हजुर त मन्त्रीज्यू भन्दा पनि खेलाडी हुने मान्छे जस्तो लाग्यो हजुर, यस्तो जिउ डाल च्याकटुक हजुर, बडी उडी सब ठिक छ हजुर।
अब खेलकुद क्षेत्रकै मान्छे खेलाडी जस्तो त हुनै पर्यो नि,
होइन फिटिङ छ हजुर, नत्र मन्त्रीहरूको हेर्छु, ठुलो ठुलो नेताहरूको हेर्छु भुक्लुक्क पेट निस्केको हुन्छ होइन। अब तपाईँको यसो हेर्छु हजुर न पेट छ हजुर, यसो हेर्छु बडी उडी पनि एकदम मजाको छ जस्तो लाग्यो हजुर। त्यही भएर युवा तथा खेलकुद मन्त्रालय सम्हाल्नु भएछ।
होइन? पेट त छ नि मेरो।
तर छैन, बसेको पेट छ हजुर, निस्केको पेट छैन हजुर, खेलाडीको जस्तो पेट छ हजुरको।
हजुर हजुर, हो हो, खेलाडी जस्तो त हुनै पनि पर्यो।
कि बिहान बेलुका गर्नुहुन्छ एक्सर्साइज हजुर?
अलिअलि गर्छु,
अनि यो तपाईँको जिम उम गर्नुहुन्छ कि हुन्न हजुर?
जिम त गर्दिनँ, यसो योगाहरू गर्ने, ब्याडमिन्टन खेल्ने, यस्तै हल्का फल्का।
हजुर खेलाडी चाहिँ हो कि होइन हजुर?
खेलाडी नै चाहिँ होइन।
तर एउटा खेलाडी त हो हजुर, राजनीतिक खेलाडी हजुर।
ल के भन्नु त, त्यसलाई त
दुख नमानिदिनु हजुर।
यहाँले कसरी बुझ्नुहुन्छ?
धन्यवाद हजुर। आज हाम्रो पान दोकानमा हजुर जस्तो चाहिँ हजुर मन्त्रीज्यूलाई आज हामीले भेट्ने सौभाग्य पाए हजुर, बडा खुस लागेको छ हजुर। जय भगवान पशुपतिनाथ, जय रामचन्द्र सीता लक्ष्मण, जय दुर्गा भवानी जननी माता, सीताराम जय हनुमानम नमो नमो जय हजुर। बडा खुस लाग्यो हजुर। अब आज हाम्रो तपाईँ अतिथि हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ, विशिष्ट अतिथि हुनुहुन्छ, सम्माननीय अतिथि हुनुहुन्छ, माननीय अतिथि हुनुहुन्छ। अब हामीले त हजुरको मुख मिठा त गर्नु पर्यो हजुर। कुन पान खाउँ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, विभिन्न पान छ, कुन पान हजुर?
हुन्छ, यहाँको जे रुचि हुन्छ, ठिक छ।
मिठा पान हजुर कि सादा पान बनाउँ हजुर?
पान खाने नै बानी त छैन। अब जोगिन्द्रजीको पान पसलमा आए पछाडि त हो, मैले पान खाइदिनँ भने त जोगिन्द्रजीको पान पसल चलाउनु पनि पर्यो नि,
हजुर आज पान दोकानमा आएपछि पान खानु भएन भने त हामीलाई पनि चित्त दुख्छ हजुर। जय होस् हजुर, जय होस्, जय रामजीके सीताराम जय हनुमान हजुर, सीताराम जय हनुमान जय। बडा खुस लाग्यो हजुर। अच्छा हजुर, म त जो हजुरसँग केही बोल्न मिल्छ कि मिल्दैन?
किन नमिल्नु?
मिल्छ हजुर।
यहाँसँग कुराकानी गर्नकै लागि म जोगिन्द्रजीको पान पसलमा धाइलाएर आइरहेको छु।
धन्यवाद हजुर, धन्यवाद हजुर। अच्छा मन्त्रीज्यू, के छ अहिले मन्त्रालयको हालचाल के छ खेलकुद मन्त्रालयको हजुर?
सबै हिसाबले ठिकै छ। अहिले हामी भर्खरै सरकारको नीति कार्यक्रम संसदमा प्रस्तुत भएर नीति कार्यक्रम सम्बोधन भयो।
हजुर सम्माननीय राष्ट्रपतिज्यूबाट अस्ति बस सम्बोधन भएको थियो हजुर। हजुर हजुर
अहिले हामी नीति कार्यक्रम अनुरूप अहिले आगामी वर्षको लागि बजेट तयारीको चरणमा पनि हामी केन्द्रित भइरहेछौँ।
हजुर हजुर
सँगसँगै हामी अब 13औं साग जो हाम्रो देशकै प्रतिष्ठाको विषय बनेको एउटा अन्तर्राष्ट्रिय महत्त्वको दक्षिण एसियाली राष्ट्रहरूको बिचको
हजुर यो सातवटा देशको हजुर, सातवटा देशको हजुर।
साउथ एसियन गेम, सातवटा देशको साउथ एसियन गेम आगामी मक्सिरमा आयोजना गर्ने तयारीमा हामी लागिरहेका छौँ।
1 डिसेम्बरबाट 10 डिसेम्बर भनी सुनेको छु हजुर।
हो, डिसेम्बर 1 देखि 10 तारिकसम्म
कति गते खास गरी कति गते नेपाली कति गते पर्छ हजुर?
नेपाली मक्सिर 15 देखि 24 गतेसम्म।
24 गतेसम्म। अच्छा, अनि त्यो बेलामा मौसम पनि ठिक हुन्छ हजुर, न जाडो न गर्मी होइन, एउटा खेलाडीहरूको लागि राम्रो पनि हुन्छ।
हो, राम्रो
तर एउटा कुरो हजुर, यो त पहिला पनि साग गेम यो अघिल्लो वर्ष गर्ने कुरो थियो, फेरि सर्यो होइन हजुर? यो त सर्दैन नि हजुर अब।
हो। स्वाभाविक रूपमा हामीले यो साउथ एसियन गेम गएको फागुन महिनामा हामीले यो प्रतियोगिता सम्पन्न गर्नु पर्थ्यो।
हजुर हजुर, हो, फागुन महिनामा सुनेको थिएँ हजुर।
विशेष गरी 2072 सालमा 12औं साग भारतको
बस बस बस, हजुर हजुर, बेङ्गलोरमा भएको थियो, शिलोङ शिलोङ, हजुर हजुर हजुर, शिलोङमा, हजुर हजुर
सिलोङमा, गुवाहाटी र सिलोङमा भएको थियो। 12औं साग गेमको समापन समारोहमा 13औं संस्करणको साग नेपालमा आयोजना गर्ने गरी हामीलाई झन्डा हस्तान्तरण भएको थियो।
हजुर हजुर, अच्छा,
72 सालदेखि जो 13औं साग आयोजना गर्नका लागि हाम्रा तयारीका कामहरू, खेलका भौतिक पूर्वाधार निर्माणका कामहरू जुन तीव्र गतिमा योजनाबद्ध हिसाबले जसरी अगाडि बढ्नु पर्थ्यो, विगतमा अलि त्यो अगाडि बढ्न नसकेको अवस्था रहेछ।
भौतिक पूर्वाधारका कामहरू हजुर हजुर हजुर
वर्तमान सरकार गठन भइसके पछाडि हामीले यो अन्तर्राष्ट्रिय महत्त्वको 13औं साग नेपालमा आयोजना गर्न पाउनु यो हाम्रो लागि महत्त्वपूर्ण अवसर पनि हो, गर्वको कुरा हो।
हजुर, हामी नेपालीको गर्वको कुरो विषय हजुर, सबै नेपालीको गर्वको विषय हो हजुर यो।
अझ यो अर्को विषय के छ भने नि, 13औं साग अहिले हामीले गरिरहँदा हामीले यो बिर्सन मिल्दैन कि दक्षिण एसियाली मुलुकहरूको बिचको यो स्तरको प्रतियोगिता, प्रथम स्तरको साग प्रतियोगिता नेपालमा आयोजना गर्ने त्यो ऐतिहासिक अवसर हामीलाई प्राप्त भएको थियो।
हजुर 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 हजुर, बस बस बस,
सँगसँगै यो 1984मा प्रथम साग नेपालमा आयोजना भयो, यसको सुरुवातै नेपालबाट भयो।
हजुर, नेपालबाट सुरुवात भयो हजुर,
आठौँ प्रतियोगिता पनि सन् 1999मा नेपालमै भयो।
नेपालले दोस्रो गर्यो हजुर।
अहिले हामी तेस्रो हो दोस्रो स्थानमा हो अहिले
त्यसमा त नेपाल दोस्रो स्थानमा आएको थियो हजुर, हामीलाई पनि, हामी पनि हेर्न गएको थियो त्यो बेलामा, दोस्रो स्थान भयो त्यो नेपालले। यो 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 स्वर्ण पदक, काँस्य पदक, रजत पदकमा दोस्रो भयो थियो, हिन्दुस्तान पहिलो भएको थियो, दोस्रो हामी भएको थियो। नत्र जहिले पनि जुन सार्कमा पनि खेल हेर्छु पहिलो भारत, दोस्रो पाकिस्तान हुन्थ्यो, त्यो बेलामा नेपाल दोस्रो भएछ हजुर।
हो। यस हिसाबले पनि अहिले हामीलाई 13औं साग गेमलाई व्यवस्थित भव्यतापूर्वक सम्पन्न गर्नुपर्ने एउटा एकातर्फ यो युगीन ऐबारा हामीसँग छ भने, अर्को जो नेपालको खेल क्षेत्रले विगतमा हासिल गरेको जो ऐतिहासिक विरासत छ, जो हामी साग गेममा आठौँमा हामी दोस्रो भएका थियौँ नेपालमा आयोजना भइरहँदा, अहिले 13औं साग आयोजना गर्दा पनि त्यो विगतको त्यो विरासतमा टेकेर अझै थप प्रगति हासिल गर्नुपर्ने यो वर्तमान हो स्वाभाविक पहिलो हुने लक्ष्यका साथ हामी त्यो महत्त्वाकांक्षा राखेर नै हामी अगाडि बढिरहेका छौँ र सागको तयारीमा लागिरहेछौँ।
हजुर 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 हजुर, बस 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 हजुर, हाम्रो लक्ष्य पहिलो हुने लक्ष्य लिएको छ। सही बात हजुर, सही बात हजुर। 12औं सागमा हामीले टेलिभिजनमा हेरेको थियो, त्यो बेलामा फुटबलमा 12औं सागको स्वर्ण जितेको थियो हजुर फुटबलमा हजुर।
हो 12औं सागमा
यति गर्व लाग्यो हजुर, सेन्टरबाट हजुर यो हाम्रो के एउटा खेलाडीले यसरी गोल गरिदिनु भयो हजुर होइन, भारतसँग भारतलाई हराएर फुटबल जितेको थियो, हामीले टेलिभिजनमा हेरेको थियो हजुर।
हजुर हजुर हजुर, ठिक हो, ठिक हो। 13औं 12औं सागमा हामीले फुटबलमा स्वर्ण पदक हासिल गरेका थियौँ नेपाली खेलाडीहरूले।
12औं सागमा हजुर स्वर्ण पदक जितेको। बस बस बस। तर हजुर एउटा कुरो भन्दैछु, यो 12औं साग त अब सर्दैन हजुर।
यो 13औं
अनि 12 भने यो 13औं साग जो नेपालले गर्ने यो त सर्दैन अब।
साग अब घोषित मितिमा नै हुन्छ। किन भन्दा हामीले जो गएको मार्च 1 र 2 तारिकसम्म थाइल्यान्डमा सम्पन्न भएको साउथ एसियन ओलम्पिक कमिटीले सर्वसम्मतिका साथ 13औं साग आगामी डिसेम्बर 1 देखि 10 मा नेपालमा आयोजना गर्ने निर्णय भएको छ।
हजुर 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 हजुर,
यो सुनिश्चिततासँगै, यो निर्णयसँगै भर्खरै प्रस्तुत भएको आगामी वर्षको सरकारको नीति कार्यक्रममा पनि सन् 2019 भित्रमा नै साग गेम नेपालमा आयोजना गर्ने त्यो सङ्कल्प, त्यो अठोट र लक्ष्यका साथ नीति कार्यक्रम आएको छ।
बस
र अहिले हामी 13औं सागको त्यो पास पनि भइसकेका छ संसदबाट र 13औं सागको अहिले 13औं सागको तयारीका निम्ति पनि गएको अस्ति 26 गते यो जो युवा तथा खेलकुद मन्त्रीको अध्यक्षतामा रहेको तयारी तथा व्यवस्थापन समितिको बैठक बसेर हामीले विविध निर्णय गऱ्यौँ र 13औं सागको लागि लोगो र मस्कट पनि हामीले
बस। त्यो नीति तथा कार्यक्रम पास पनि भएछ क्यारे हजुर, पास भइसकेको छ हजुर, हामीले सुनेको थियो हजुर, टेलिभिजनमा सुनेको थियो हजुर। बस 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 बस, हजुर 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 हजुर, सार्वजनिक भएछ नि यो त बनाइसक्यौँ।
होइन, लोगो र मस्कटको हामी बनाएर पनि हिजो मात्रै पत्रकार सम्मेलन गरेर लोगो र मस्कट पनि हामीले सार्वजनिक गरिसकेका छौँ र 13औं सागको 13औं साग
अच्छा, यो हामीलाई जानकारी नै भएन, यो हामी पानमै भुलेको हजुर, हामीलाई थाहा भएन हजुर। नेपाली खेलाडीहरूलाई बडा गाह्रो छ, तपाईँहरू राज्यले किन हेर्नुहुन्न हजुर? अस्ति यो आठौँ राष्ट्रिय खेलकुदमा हजुर, कोही चाउमिन खाएर, कोही चिउरा खाएर, कोही आलु खाएर खेल्नु पर्यो भनेर खेलाडीहरूले दिनुभएछ,
यो जुन केही पत्रिकाहरूमा त्यो खालको समाचार आएको मैले पनि पढेँ, तर त्यो समाचार अत्यन्त
यस्तो न्युज आउनुभएछ हजुर। हजुर, यो सही छैन हजुर यो समाचार।
त्यो सही हिसाबले आएको छैन। म यहाँलाई स्पष्ट पार्न चाहन्छु।
र खेलाडीलाई चाहिँ राज्यले माया गरेन भने हजुर कहिले पनि खेलाडीले राम्रो काम गर्न सक्दैन।
म हो, ठिकै हो। म
राज्यले हजुर खेलाडीलाई जिम्मेवारी दिने, खेलाडीलाई चाहिँ भर पोषण गरिदिने, उसको घर परिवार बस उसलाई घरको टेन्सन भएन भने न उसले राम्रो खेल्छ।
यहाँलाई स्पष्ट पार्न चाहन्छु, पत्रिकामा जो चाउचाउ खाएर खेलाडीले खेले भन्ने कुरा छ, स्वाभाविक खेल्न आएका हाम्रा खेलाडीहरूले चाउचाउ पनि खाएका होलान्, अरू खानेकुरा पनि खाएका होलान्, पानी पनि खाएका होलान्।
चाउमिन खाएर चिउरा खाएर हजुर, हजुर पत्रिकामा हजुर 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 दुःख नमान्नु होला फेरि हजुर, हामी छोटी मान्छे अब बढी बात नभनिदिनु होला हजुर, हामीले जे सुनेको छु त्यही भन्दैछु हजुर।
अनि होइन, ठिक छ, ठिक छ, अनि ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, अब ठिक हो, ठिक हो। खेलाडीहरूले खेलाडीहरूले खेल मैदानमा पानी खाएका होलान्, अनि अब त्यसलाई ए खेलाडीहरू पानी खाएर खेलेका छन् भनेर समाचार बनाउने कुरालाई त हामीले के भन्न सकियो र?
क्षमा चाहन्छु हजुर, क्षमा चाहन्छु हजुर। हजुर हजुर, त्यो त भन्न मिलेन, बस मिलेन त्यो हजुर, मिलेन हजुर, त्यो मिलेन हजुर।
नत्र आठौँ राष्ट्रिय प्रतियोगिताहरूमा पनि खेलाडीहरूको आवासको कुरा, खेलाडीहरूको खाना खाजाको कुरा, खेलाडीहरूको यातायातको कुरा, खेल्दा हुने सम्भावित दुर्घटनालाई हेरेर खेलाडीहरूको दुर्घटना बिमा गर्ने व्यवस्था समेत अहिलेको चालु आर्थिक वर्षको बजेटमा नै बजेट कार्यक्रममा समावेश गरेर ती प्रबन्ध पनि गरिएर हामीले प्रतियोगितामा खेलाडीहरूलाई सामेल गरेका छौँ।
हजुर हजुर, यातायातको कुरो हजुर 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 बस
हो, विगतमा हाम्रा खेलाडीहरूले धेरै प्रतिकूलताहरू भोग्नुभयो।
हजुर हजुर
अहिले पनि आवश्यक सेवा सुविधा पर्याप्त हिसाबले खेलाडीहरूले पाए भन्ने त्यो दावा गर्न सक्ने परिस्थिति अझै बनेको छैन।
हजुर हजुर
त्यसलाई बनाउने दिशातर्फ हामीले योजनाबद्ध काम गरिरहेका छौँ। म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु, हाम्रा अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीहरूलाई मासिक 5000 का दरले आजीवन सम्मान भत्ता दिने हो भइसक्यो।
बस बस बस, धेरै राम्रो कुरो, धेरै राम्रो कुरो हजुर। हजुर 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 हजुर, हो यो सुनेको छु, यो भइसक्यो हजुर,
यो गएको साउन महिनादेखि नै हाम्रा अन्तर्राष्ट्रिय
बडा खुस लाग्यो हजुर।
प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीहरूले मासिक 5000 प्राप्त गरिरहनु भएको छ।
हजुर, यो श्रावणबाट भइसक्यो, यो आउने श्रावणबाट कि अघिल्लो श्रावणबाट?
यसै गरी यस हो भइसक्यो, अघिल्लो साउनबाट भइसक्यो।
तर यस्तो न्युज किन आउँदैन, यो राम्रो न्युज चाहिँ किन आउँदैन हजुर?
सँगसँगै हो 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 अर्को कुरा, हामीले नेपाली ओलम्पियन खेलाडीहरू जो ओलम्पिकमा सहभागी भएका खेलाडीहरू जो सुरुवातदेखि अहिलेसम्म नेपाली ओलम्पिकमा खेलाडी जो जति सहभागी भए सबै खेलाडीहरूलाई मासिक 3000 का दरले आजीवन सम्मान भत्ता उपलब्ध गराउने त्यो व्यवस्था गरिकन हाम्रा ओलम्पियन खेलाडीहरूले त्यो सुविधा प्राप्त गरिसक्नु भएको छ।
यो त खुसीको कुरो हजुर। हजुर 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 हजुर, कस्तो खुसको कुरो, कस्तो खुसको कुरो हजुर।
हामीले खेलाडीहरूको स्वास्थ्य बिमा गर्ने, दुर्घटना बिमा गर्ने, जीवन बिमा गराउने त्यो व्यवस्था समेत हामीले लागू गरिसकेका छौँ।
हजुर
अब आगामी वर्षमा अझ यसलाई, यो सुविधालाई अझ अभिवृद्धि गर्ने हिसाबले पनि अहिले मन्त्रालयको तर्फबाट हामीले बजेट तर्जुमा गर्दा यो हिसाबले पनि सोचिरहेका छौँ।
हजुर हजुर, मन्त्रीज्यू एउटा कुरो मन्त्रीज्यू, तर पहिला पहिलाका धेरै खेलकुद मन्त्रीसँग हामीले पनि पान खेलाएको छु, उहाँहरूले धेरै चिज बोल्नुभयो, गर्नु भएन केही।
हजुर हजुर हजुर
आज तपाईँले त धेरै चिज गरिसक्नु भएको छ हजुर, यो गर्व लाग्यो हजुर।
हजुर। यसलाई मैले धेरै भइसक्यो भन्ने पक्षमा म छैन, किन भन्दा हामीले अझै
त्यसको छाँटकाट देखाउनु भयो हजुरले, छाँटकाट देखाउनु भयो, बाटो देखाइसक्नु भएछ हजुर।
गर्नुपर्ने धेरै छ र हामी धेरै गर्ने सङ्कल्पका साथ नै अहिले हामी जिम्मेवारीमा छौँ र काममा केन्द्रित भएका छौँ।
बस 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 हजुर हजुर हजुर, एकदम खुस लाग्यो हजुर, बडा खुस लाग्यो। एउटा कुरो मन्त्रीज्यू, हजुरको यो तपाईँको हजुरहरूले सुन्छु यो 7वटा प्रदेशमा पनि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दैछ भन्छ, यो हो हजुर?
हो, स्वाभाविक। जो अहिले हाम्रा खेलाडीहरू जो पूर्वाधारका अभावमा अहिले पनि खेलिरहेका छन्, यो कुरालाई हेरेर हामीले अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू नेपालमा आयोजना गर्नका लागि आधुनिक अन्तर्राष्ट्रिय मापदण्डका सुविधा सम्पन्न रङ्गशाला नेपालमा अहिले नभइरहेको अवस्थालाई हेरेर काठमाडौँ उपत्यकामा राष्ट्रिय खेलकुद परिसर बनाउने अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला, यसै गरी देशका सातवटै प्रदेशमा आधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न सकिने मिल्ने खालका रङ्गशाला हरेक प्रदेशमा एउटा एउटा रङ्गशाला बनाउने र अब हामीले देशका 753वटै स्थानीय तहमा दीर्घकालीन महत्त्वका एउटा एउटा खेलग्राम बनाउने त्यो योजना, त्यो कार्यक्रम मन्त्रालयको तर्फबाट हामीले अगाडि सारेका छौँ र अहिलेको नीति कार्यक्रममा समेत यो कुरा समावेश भइसकेको छ।
सुरुवात भइसक्यो हजुर कि कागजमा मात्रै हो हजुर? हजुर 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 हजुर, अच्छा, अनि अन्तर्राष्ट्रिय हजुर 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 हजुर, अच्छा अच्छा, हजुर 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 हजुर
अब हामी बजेट कार्यक्रममा समावेश गरेर खेलकुदका भौतिक पूर्वाधारहरू निर्माण गर्ने कामलाई पनि अब हामीले व्यवस्थित रूपमा अगाडि बढाउने त्यो तयारी गरिरहेका छौँ।
हजुर हजुर। यो कागजमा मात्र सीमित छैन हजुर, यो त यो फिल्डमा पनि काम भइसकेको छ हजुर।
होइन, यो त बजेट र कार्यक्रममा विशेष गरी अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला जसलाई हामीले राष्ट्रिय खेलकुद परिसर भनेका छौँ, यसको जग्गा प्राप्तिका लागि विशेष गरी अहिले भक्तपुरमा जग्गा प्राप्तिको लागि प्रक्रिया आरम्भ भइरहेछ।
हजुर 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 हजुर। त्यो चाहिँ क्रिकेट रङशाला
होइन, यो राष्ट्रिय खेलकुद परिसर भन्दा बित्तिकै सबै खालका खेल विधाका खेल संरचनाहरू बनाउने, सबै खेलहरू खेल्न मिल्न सक्ने, क्रिकेट पनि हुन्छ, सबै खालका खेल, सब सारा खालका खेलहरू, हो, सबै खेल विधाका संरचना बनाउने गरी राष्ट्र।
खेलहरू खेलाइन्छ। अच्छा, त्यहाँ फुटबल पनि हुन्छ, भलिबल पनि हुन्छ, क्रिकेट पनि हुन्छ, सारा खेल हुन्छ हजुर, बास्केटबल पनि हुन्छ। यो मूलपानीको चाहिँ के भइरहेछ हजुर? धेरै वर्षमा मूलपानी मूलपानी मूलपानी, मलाई त त्यो मूलपानीको पानी नै सुक्न लागिसक्यो होला, तर रङशाला बन्दैन हजुर।
गुड। जोगिन्द्रजीलाई म धेरै खुसी व्यक्त गर्न चाहन्छु।
दुख नमान्नु होला भने छोटी मान्छे बढी बात भनिदिनु होला।
हाम्रो
पान पनि बनाउँदैछु हजुर, पान पनि बनाउँदैछु हजुर।
खेलकुदलाई यति नजिकबाट हेरिदिनु भएको, बुझिदिनु भएकोमा मलाई धेरै खुसी लाग्यो।
हजुर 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 हजुर। जय जय श्रीराम, जय सीताराम, जय हनुमान।
हो, मूलपानीको जुन क्रिकेट निर्माणाधीन क्रिकेट मैदान छ नि, एउटा सुखद संयोग भनौँ, जुन दिन मैले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालेर शपथ ग्रहण गरेर पदभारी गरिरहँदा त्यही दिनमा नै क्रिकेटले अन्तर्राष्ट्रिय मान्यता, एक दिवसीय मान्यता ओडिआई प्राप्त गरेका थिए।
हजुर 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 हजुर। वान डेको प्राप्त गर्यो हजुर, बस।
हो, त्यही एउटा सफलता अथवा खुसीको जगमा मैले पहिलो पाइला राख्न पाएको थिएँ।
हजुर हजुर
र त्यति बेला सञ्चारकर्मी मिडियाका साथीहरूले मलाई सोध्दै हुनुहुन्थ्यो, मूलपानीको निर्माणाधीन क्रिकेट मैदान के हुन्छ, क्रिकेटको विवाद क्यानको समस्या कहिले हल हुन्छ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। यो क्यान बाल्टिन यो गाग्री यसको समस्या समस्या देख्छु हजुर।
हो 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 हो, यसलाई हेरेर
यो खेलकुदमा धेरै सङ्घ छ, खालि यो सङ्घको खालि समस्या मात्रै देख्छु हजुर।
हो हामीले मन्त्रालयको जिम्मेवारी
राजनीतिक भन्दा पनि ठुलो समस्या यता देख्छु हजुर म त।
सम्हालिसके पछाडि हाम्रो सार्वजनिक प्रतिबद्धता अनुरूप नै मैले जिम्मेवारी सम्हालेको 3 महिनाभित्र नै मूलपानीमा भएको जो क्रिकेट मैदानको जग्गा सम्बन्धी जुन विवाद र समस्या हो, त्यो समस्या हल गरेर अहिले मूलपानीको क्रिकेट मैदानको निर्माण कार्य अहिले अगाडि बढिरहेको छ।
हजुर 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 हजुर।
अहिले कम्पाउन्ड बनाउने काम अगाडि बढिरहेको छ। अब हामीले 2 वर्षभित्र, अबको 2 वर्षभित्र मूलपानीको जो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने जुन योजना छ, यो योजना सम्पूर्ण रूपमा हामी निर्माण कार्य सम्पन्न गर्ने त्यो योजनाका साथ अहिले काम ग्यारेन्टी हुन्छ, त्यो योजनाका साथ हामी अगाडि बढिरहेका छौँ।
कहिलेसम्म तयार हुन्छ मन्त्रीज्यू? तयार कहिलेसम्म हुन्छ? हजुर हजुर। 2 वर्षमा ग्यारेन्टी हुन्छ हजुर। जय होस्, जय होस् हजुर, जय होस्।
र क्यानको विवाद समाधान गर्ने दिशातर्फ पनि मन्त्रालयले पहल गरिरहेको छ।
हजुर
विशेष गरी आइसिसीले दिएको रोडम्याप अनुरूप जो क्यानको विधान संशोधन गर्ने विशेष साधारण सभाबाट त्यो काम पनि हामीले सरकारवाला सबैलाई हामीले पहल कदमी लिएर त्यो विधान संशोधन हुने काम पनि सम्पन्न भइसक्यो।
हजुर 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 हजुर।
त्यो हामीले मन्त्रालय सम्हालेको 2 महिनाभित्र नै मैले यो काम सम्पन्न गरिसकेको थिएँ। र क्यानको विवाद सम्पन्न गर्नका लागि, समाधान गर्नका लागि 5 सदस्यीय इन्डिपेन्डेन्ट कमिटी बनेर त्यसले अहिले काम अगाडि बढाइरहेको छ।
कस्तो खुसको कुरो, जय होस्, जय शम्भु हजुर, जय शम्भु हजुर, बडा खुसको कुरो हजुर। हजुर हजुर हजुर। अच्छा,
आशा गरौँ अब यो विवाद छिट्टै निरूपण हुनेछ। यस हिसाबले कामहरू हामीले अगाडि बढाइरहेका छौँ। जो यहाँले उठाउनुभयो खेलकुदमा खेल सङ्घमा देखिएका जो विवादहरू छन् नि, यी विवादहरूलाई पनि जबसम्म यी विवाद समस्याहरू हल भएर खेलकुद क्षेत्र स्वस्थ र मर्यादित नभएसम्म हामीले खेलकुदमा आशातीत प्रगति उपलब्धि हासिल गर्न पनि सक्दैनौँ।
ज्यादै खुसको कुरो हजुर, ज्यादै खुसको कुरो हजुर, ज्यादै हजुर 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 हजुर। सही बात, सही बात हजुर, सही बात हजुर
अर्कोतर्फ खेलकुद क्षेत्रमा हाम्रा खेलाडीहरू, अग्रज महानुभावहरूले जुन खेल क्षेत्रमा एउटा त्यागको भावनाका साथ जुन मेहनत गर्नुभएको छ होइन, उहाँहरूले गरेको योगदानको कदर पनि हुन सक्दैन होइन।
हजुर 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 हजुर। बस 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 हजुर हजुर हजुर।
खेल क्षेत्रको मर्यादासँगै खेल क्षेत्रमा लाग्ने सबै व्यक्तित्वहरूको मर्यादा, सबैको इज्जत प्रतिष्ठामाथि उठ्छ र सँगसँगै सिङ्गो नेपाली समाजको इज्जत प्रतिष्ठा र राष्ट्रकै प्रतिष्ठा र गरिमा उठाउनका लागि पनि खेलकुद क्षेत्रलाई स्वस्थ, मर्यादित र विवादरहित बनाउनुपर्छ। यस हिसाबले हामीलाई कुनै कुनै आग्रहबाट होइन, कुनै राजनीतिक भनौँ न पूर्वाग्रहबाट होइन, अब खेलकुदको एउटा मर्म र भावनाले खेलकुद क्षेत्रलाई यसको विकास विस्तार र समृद्धि हासिल गर्ने एउटा राष्ट्रिय लक्ष्यका साथ अब खेलकुदलाई नयाँ ढङ्गबाट विकास गर्नुपर्छ, नयाँ ढङ्गबाट उठाउनुपर्छ भन्ने यो सङ्कल्प र उद्देश्यका साथ अहिले हामीले काम गरिरहेका छौँ।
खेलकुदको त अर्को एउटा फाइदा पनि रहेछ हजुर खेलकुद जगतमा। हजुर हजुर हजुर। बस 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 बस। काम गरिराख्नु भएछ, धन्यवाद हजुर हजुर हजुर।
र खेल सङ्घमा देखिएका केही सङ्घहरूमा देखिएका विवादहरू हामीले हल गरिसक्यौँ। अब केही सङ्घमा भएका विवादहरू हल गर्ने दिशातर्फ पनि हामीले काम अगाडि बढाइरहेछौँ।
एउटा कुरो बडा खुसीको कुरो सुनाउनु भयो हजुर। त युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ मन्त्रीज्यू होइन?
अब युवा जति सबै विदेश छ अनि खेलाडी को हुन्छ हजुर? यो युवालाई पनि रोक्नु पर्यो हजुर।
हो
दिनमा 2500 3000 एयरपोर्टबाट मान्छेहरू वैदेशिक रोजगारीमा गइरहेको छन् हजुर।
हो, अत्यन्त समसामयिक सरकार।
हजुर, अहिले त मलाई लाग्छ यस्तै अवस्था भयो भने त खेलाडी त कोही हुँदैन हजुर, युवा खेलाडी सब बुढा बुढा खेलाडी हजुर।
जोगिन्दरजीलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
अत्यन्त सामूहिक सरकार का विषय उठाउनु भएको छ होइन।
हजुर, दुःख नमान्नु होला हजुर, छोटी मान्छे बढी बात नभनिदिनु होला हजुर मन्त्रीज्यू।
अत्यन्त म धेरै खुसी र
हजुर सर, क्षमा चाहन्छु हजुर, क्षमा चाहन्छु हजुर।
धेरै खुसी लागेको छ जोगिन्दरजीको पान पसलमा आएर युवा र खेलकुदका सरकारका विषयहरूमा कुराकानी गर्न पाउनु यो महत्त्वपूर्ण अवसरको रूपमा मैले लिइरहेको छु।
हजुर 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 हजुर
विशेष गरी युवाहरूका सन्दर्भमा जो अहिले सुशासन विकास र
हजुर हजुर, इलायची हालौँ कि नहालौँ थोरै हजुर?
हजुरको जे इच्छा, सुशासन र विकासको, सुशासन विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर अहिले सिङ्गो देशलाई, नेपाललाई समृद्ध नेपाल बनाउनु पर्नेछ।
छ, बस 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 बस, हजुर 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 हजुर,
सबै नेपाली जनताका घर आँगनमा सुख खुसी र समृद्धि पुर्याउनु पर्नेछ।
बस बस बस, हजुर
यो आजको राष्ट्रिय आवश्यकता हो, राष्ट्रिय ऐवारा हो।
हजुर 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 हजुर
यो ऐवारा हामी सबै नेपालीले मिलेर पुरा गर्नुपर्ने छ।
हजुर,
हामी हिमाल पहाड तराई जहाँ बसोबास किन नगरौँ, हामी जुनसुकै आस्था विचार धर्म संस्कृतिका किन नहौँ, आज देशलाई समृद्ध बनाउनका लागि हामी सबै नेपालीहरू एकताबद्ध भएर हाम्रो देश बनाउनु पर्ने यो ऐवारा हामी नेपालीहरूको काँधमा छ।
बस, हजुर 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 हजुर
वर्तमान सरकारले यही ऐवारा पुरा गरेर, यही राष्ट्रिय लक्ष्य हासिल गरेर सुशासन विकास र समृद्धिको राष्ट्रिय लक्ष्य देशलाई समृद्ध बनाउने सङ्कल्पका साथ, एउटा अठोटका साथ अहिले सरकार काममा केन्द्रित छ।
हजुर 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 हजुर
जबसम्म हाम्रा युवाहरूलाई विशेष गरी विकास र समृद्धिका मेरुदण्डका रूपमा रहेको युवा जनशक्तिलाई यो दिशामा परिचालन नगरेसम्म हामीले देशलाई समृद्ध बनाउन सक्दैनौँ, जनतालाई सुखी बनाउन सक्दैनौँ।
हजुर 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 हजुर, कस्तो राम्रो कुरो, कहिले समृद्धि हुँदैन हजुर।
त्यसो भएको हुनाले अहिले जो हाम्रा युवाहरूलाई कसरी दक्ष बनाउने, कसरी उनीहरूलाई चाहिँ भनौँ न श्रम र उत्पादनसँग जोड्ने, कसरी उनीहरूलाई उद्यमसँग जोड्ने, कसरी उनीहरूलाई स्वरोजगार बनाउने, आत्मनिर्भर बनाउने, कसरी देशभक्ति पूर्ण भावनाले कसरी अभिप्रेरित गर्ने, यो आजको चुनौती हो, आजको अभिभारा हो।
सही कुरो हजुर, सही कुरो हजुर, बस बस, हजुर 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 हजुर, भावनामा प्रेरित गर्ने, बस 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 बस, हजुर हजुर
यो दिशातर्फ हामीले मन्त्रालयको तर्फबाट, विशेष गरी राष्ट्रिय युवा परिषदको तर्फबाट हामीले हाम्रा युवाहरूलाई यस दिशातर्फ परिचालन गर्ने गरी हामीले कामहरू अगाडि बढाइरहेका छौँ।
हजुर
आगामी आर्थिक वर्षको बजेट कार्यक्रमको अहिले जो हामी स्वाभाविक प्रतिफल हो, स्वाभाविक प्रतिफल देखिनु नै अहिलेको हो, अहिलेको जनताको अहिलेको राष्ट्रिय आवश्यकता पनि यही हो, जनचाहना पनि यही हो, हाम्रा युवाहरूले खोजेको पनि यही हो।
हजुर, यसको प्रतिफल प्रतिफल चाँडै प्रतिफल देखिनु पर्यो मन्त्रीजी हजुर। काम त अगाडि बढाउनु भएछ, प्रतिफल देखिनुपर्छ हजुर। छोटी मान्छे बढी बात नभनिदिनु होला हजुर, म क्षमा चाहन्छु हजुर, क्षमा चाहन्छु हजुर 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 हजुर
यस हिसाबले यो राष्ट्रिय आवश्यकता पनि हो। यस हिसाबले हाम्रा युवाहरूलाई अब देश निर्माणमा, राष्ट्र निर्माणको महाअभियानमा अब हाम्रा युवाहरूलाई परिचालन गर्ने हिसाबले नै अब हामीले त्यस खालको कार्यक्रम आगामी वर्षको चाहिँ बजेट कार्यक्रममा समेत समावेश गर्ने गरी अहिले हामी त्यो समेत तयारी गरिरहेछौँ।
हजुर हजुर हजुर, जय भगवान, जय भगवान हजुर। ज्यादै खुसको कुरो सुनाउनु भयो हजुर, ज्यादै खुसको कुरो सुनाउनु भयो। यो खुसको कुरोमा हजुर हजुरको मुख मिठा गर्नु पर्यो हजुर। म पान पनि तयार भयो हजुर।
हजुर,
हजुरको सधैँ सदा हजुरको मुखारा बिन्दुबाट यस्तै खुसको कुरो सुन्न पाऊँ। यो काम सधैँ सर्वदा हजुरहरूले गरेका कामहरू दुर्गा भवानीले सबै पुरा गरून् र यही खुसको कुरोमा हजुर मुख मिठा हजुर।
र
म पान पनि तयार छ हजुर, पहिला पान लिनु छ हजुर, पहिला हजुर
जोगिन्दरजीको पान पसललाई धेरै धेरै शुभकामना पनि म दिन चाहन्छु र धेरै शुभकामना छ।
हजुर, जय भगवान, जय भगवान। पान लिनु छ हजुर, म पान लिनु छ हजुर, बस। यो हात पुछ्नु छ हजुर, हात।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
पान कस्तो लाग्यो मन्त्रीज्यू? यति फास्ट खानुभयो, यति मजाले खानुभयो भने हामीलाई बडा गर्व लाग्यो हजुर। मन्त्रीजीले मिठो मानेर पान खाइदिनु भयो हजुर।
जोगिन्दरजीको कार्यक्रम जति मिठो छ नि, त्योभन्दा धेरै गुणा पान मिठो।
हजुर हजुर, जय रामजी के हजुर, जय भगवान, जय भोले बाबा, जय शम्भु हजुर।
सायद जोगिन्दरजीले बनाएको पान मिठो भएको भएर नै जोगिन्दरजी र जोगिन्दरको कार्यक्रम पनि त्यति नै मिठो छ।
हजुर मन्त्रीज्यू हजुर बडा खुसी लाग्यो हजुर। अच्छा मन्त्रीज्यू एउटा कुरो नि हजुर,
म पनि फुर्सद मौका पाउँदा तपाईँको कार्यक्रम हेरिहाल्छु।
हजुर हजुर हजुर, बस बस बस, बडा खुसी लाग्यो हजुर। पोखरा जस्तो सुन्दर ठाउँ, कास्की जस्तो सुन्दर ठाउँबाट राजनीति गर्नुभएको मान्छे, हजुरको बोलीचाली पनि कति सुन्दर छ हजुर। अब यस्तै सुन्दर काम गर्दै चाहिँ हजुर चाहिँ प्रतिफल निकाल्दै जानुहोस् हजुर। स्वर्ण अक्षरले नाम लेख्नुहुनेछ हजुर।
अब
हाम्रो शुभकामना, भगवान्सँग दुवा गर्छु हजुरलाई, हजुरले आँटेको कामहरू पुरा होस्।
सुन्दर त फुलको आँखामा फुलै संसार होला।
काँडाको आँखामा काँडा संसार हजुर। मन्त्रीज्यू, समग्र नेपालको बजेटको कति बजेट चाहिँ हाम्रो खेलकुद मन्त्रालयमा आउँछ?
हजुर, यो बजेटको कुराकानी गर्दा त हामी अलि त्यति धेरै उत्साहित हुन सक्ने अवस्था अझै बनेको छैन।
2%, 3%, 1%? सुन्छु अलि धेरै कम आउँछ, त्यही भएर खेलाडीहरू त्यही भएर खेलकुद जगतलाई प्रबन्धन गर्नलाई गाह्रो भएछ भन्छन् मान्छेहरू, हो हजुर?
किन भन्दा हाम्रो कुल बजेटको 0.3% मात्रै बजेट खेलकुदमा, 1% पनि खेलकुद मन्त्रालयमा बजेट विनियोजन हुन सकेको अवस्था छैन विगततर्फ हेर्दा।
हजुर, खेलकुद मन्त्रालयलाई। अच्छा, हजुर हजुर हजुर
यो पनि वर्तमान सरकार गठन भए पछाडि हामीले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी नसम्हाल्दाको अवस्थामा यो बजेट ठिक आधा थियो।
हजुर हजुर हजुर
अहिले दोब्बर गराउँदा 0.3% भएको छ।
हजुर हजुर।
अब यो वर्ष अझै बजेट अभिवृद्धि गर्नका लागि हाम्रो प्रयास रहिरहेको छ।
अच्छा, यो साल त यत्रो यत्रो कार्यक्रम गर्नु छ, यो साल त धेरै बजेट लाग्दैन हजुर।
यस हिसाबले हेर्दाखेरि चाहिँ खेल क्षेत्रलाई चाहिने हो, खेल क्षेत्रलाई चाहिने आशातीत अपेक्षाकृत बजेट जति लगानी हुनुपर्ने थियो त्यो अझै हुन सकिरहेको छैन।
हजुर हजुर हजुर
हाम्रो जोड छ।
हजुर
विशेष गरी अब अहिले हामी 13औं सागदेखि लिएर अहिले जे प्रतियोगिताको हामी तयारी गरिरहेका छौँ, यो साग आयोजना गर्नका लागि सरकारको प्रतिबद्धता छ।
हजुर हजुर
यो सागलाई भव्य बनाउनका लागि, यसलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि आवश्यक बजेटको व्यवस्था गर्नका लागि नेपाल सरकार तयार छ।
हजुर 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 हजुर।
तसर्थ बजेटका अभावका कारणले तेह्रौँ
गाह्रो त यो साग सञ्चालन गर्न धेरै गाह्रो छ होइन हजुर?
सागमा प्रभाव पर्दैन।
होइन हजुर, धेरै यो साग तेह्रौँ साग चलाउनु त गाह्रो त धेरै गाह्रो छ,
स्वाभाविक रूपमा यी प्रतियोगिताहरूलाई व्यवस्थित गर्ने कुरालाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ।
जटिल छ हजुर। हजुर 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 हजुर,
कुनै पनि जिम्मेवारीहरूलाई हामीले हलुका हिसाबले स्वाभाविक लिनु हुँदैन।
बस बस, हजुर हजुर हजुर
अझ यत्रो अन्तर्राष्ट्रिय महत्त्वको हामी नेपाल र नेपालीहरूको राष्ट्रिय प्रतिष्ठाको विषय 13औं सागलाई हामीले हलुका हिसाबले त लिनै मिल्दैन।
हजुर। ए हजुर, थोरै, ए हजुर, थोरै त्यो साग हजुर, साग टिपेर खाएको साग हो र यो साग, यो साग भनेको त हजुर दक्षिण एसियाकै खेलकुद साग हो हजुर।
यो एउटा इतिहासको एउटा
यसलाई त हजुर हामी नेपालीहरूको, हामी लगभग लगभग 3 कोटी नेपालीहरूको मन मस्तिष्क र हृदयको साग हो हजुर।
हो, सबैको इज्जत प्रतिष्ठा र एउटा गौरव गरिमाको विषय हो।
यो इज्जत र प्रतिष्ठाको साग हो हजुर। जहाँ हिन्दुस्तानका सारा खेलाडी आउनुहुन्छ, जहाँ पाकिस्तानका खेलाडी आउनुहुन्छ, जहाँ बङ्गलादेशका आउनुहुन्छ, मालदिप्सका आउनुहुन्छ, भुटानको आउनुहुन्छ
हो, हाम्रा मित्र राष्ट्रहरूबाट जो हाम्रा खेलाडीहरू पाहुनाहरू आउनुहुन्छ।
हजुर, आउनुहुन्छ हजुर। मलाई लाग्छ अफगानिस्तानबाट आउनुहुन्छ होला सायद, अफगानिस्तान हुनुहुन्छ कि हुनुहुन्न हजुर?
हजुर हजुर, यो अहिले हाम्रो सागमा सागको जो खेलकुदमा समावेश भएका साग कन्ट्रीहरूमा अफगानिस्तान पहिला हुनुहुन्थ्यो, यसपालि अफगानिस्तान सागमा हुनुहुन्न।
श्रीलङ्काबाट आउनुहुन्छ हजुर हजुर, अहिले हुनुहुन्न उहाँ। भनेपछि भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, भुटान, नेपाल, 7वटा देश।
हो, सातवटा देशको यसमा।
अच्छा, यसको सफलताको शुभकामना मन्त्रीजी हजुरलाई, धेरै सफलताको शुभकामना हजुर।
धेरै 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 धन्यवाद छ, धेरै धन्यवाद छ।
अच्छा मन्त्रीज्यू, के छ हजुर, अब मन्त्रालयकै कुरो गरिहाल्नुभयो, खेलकुदकै कुरो गरिहाल्नुभयो, के छ हजुरको नजरमा, हजुरको हेराइबाट फुटबल, भलिबल, हाम्रो नेसनल खेल भलिबल होइन हजुर?
हो, हाम्रो राष्ट्रिय खेल भलिबल हो।
पहिला हक्की थियो, अहिले भलिबल राखियो होइन हजुर?
पहिला हक्की थिएन,
हामीले सामान्य ज्ञानमा पढ्दाखेरि डन्डी बियो, डन्डी बियो थियो हजुर।
डन्डी बियो, पहिला डन्डी बियो थियो।
सामान्य ज्ञानमा हाम्रो बालबच्चा धियापुताहरूले पढ्दाखेरि डन्डी बियो है बाबुजी, हाम्रो राष्ट्रिय खेल त हाम्रो नेपालको डन्डी बियो है भनेर भन्थ्यो बच्चाले।
हो, डन्डी बियो पनि हाम्रो एउटा मौलिक संस्कृतिको हाम्रो परम्परागत खेल हो।
खेल हो, संस्कृति हो
डन्डी बियोको महत्त्व पनि हामी नेपालीहरूका लागि त्यति नै महत्त्वपूर्ण खेल हो।
बार
सँगसँगै अहिले हामीले एउटा राष्ट्रिय खेलको रूपमा भलिबललाई लिएका छौँ।
हजुर,
विशेष गरी भलिबल अब देशका सबै भूगोलमा खेल्न सकिने, सबै जनताको पहुँचमा, सबै नागरिकहरूको पहुँचमा भएको एउटा सस्तो सर्वसुलभ खेल भएका हिसाबले पनि खेल्ने एरिया पनि धेरै नचाहिने, खेल सामग्री पनि त्यति धेरै हो, खेल सामग्री पनि त्यति धेरै महँगो नै, बल भए भयो, त्यो सबैको पहुँचमा भएको खेल भएका हिसाबले स्वास्थ्यका हिसाबले पनि भलिबल एउटा शरीरलाई चाहिने न्यूनतम व्यायाम पुग्न सकिने खेल भएका हिसाबले पनि यसलाई हामीले अब राष्ट्रिय खेलका रूपमा भलिबललाई लिएको अवस्था छ।
बस पौडमा हजुर, बस भलिबलको लागि धेरै एरिया नचाहिने हजुर होइन, डाँडा काँडामा पनि हुने हजुर, हिमालमा पनि हुने, बस एउटा नेट एउटा भलिबल हजुर हजुर, बस बस हजुर बस। मन्त्रीज्यू, हाम्रो यो धुर्मु सुन्तलीवाला यो अन्तर्राष्ट्रिय चितवनको अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय जुन रङशाला बन्दैछ त्यो के भइरहेछ हजुर?
ओहो, हाम्रो पान पसल हाम्रो जोगिन्दरजीलाई कति धेरै जानकारी हो हाम्रो खेलकुदको लागि।
हजुर अरे हजुर के गर्ने, देशको नागरिक छु, पान बनाउँछु, पत्रिका हेर्छु, त्यहाँदेखि घरमा जान्छु, हामी यो फिल्म उल्म केही हेर्दैन हजुर, खालि समाचार हेर्छु।
धेरै खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो। हजुर हजुर
अनि समाचारमा हजुरहरूले भाषण गरेको, हजुरहरूले बोलेको यस्तो यस्तो हेर्छु हजुर।
हजुर हजुर
अनि हामी पत्रिकामा हजुर अगाडि हेर्दैन, अगाडि खालि नेताको मात्रै भनाइदिन्छ।
हजुर
अनि पत्रिकामा हामी सोझै पछाडि जान्छु, पहिला पहिला खेलकुदको हेर्छु हजुर, कहाँ कहाँ के के गेम भइरहेछ होइन, कुन क्लबले प्रतिस्पर्धा गरिरहेछ, नेपाल कुन क्षेत्रमा कहाँ गएर खेलिरहेछ, नेपालले स्वर्ण रजत काँस्य कुन जितिरहेको छ।
हजुर।
हामी अगाडि कहिले पनि पत्रिका हेर्दैन हजुर।
खेलकुदको यो गहिरो अभिरुचिको लागि म धेरै धेरै
अगाडि हेरो राजनीतिक कुरो खालि एउटै आउँछ, खालि जहिले पनि एउटै आउँछ। अनि सर्लक्क पछाडि हेरो अलिकति आश पनि पलाउँछ। नेपाली खेलाडीले हजुर बिना पैसा हजुर, बिना भौतिक पूर्वाधार, बिना चाहिँ अन्तर्राष्ट्रिय विदेशमा गएर खेल जितेर आयो भन्छ, गर्व लाग्छ हजुर। यो सानो छाती पनि ठुलो छाती भएर आउँछ हजुर।
स्वाभाविक स्वाभाविक
अनि यो पाखुरामा यसरी हात हाल्न मन लाग्छ हजुर, छातीलाई यसरी थप्पड बन्न मन लाग्छ हजुर होइन। जहिले पनि हामी पछाडि हेर्छौँ हजुर।
स्वाभाविक हो। खेलकुद क्षेत्रसँग यो सामर्थ्य छ, यो तागत छ।
बस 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 बस
खेल क्षेत्रको माध्यमद्वारा हामीले हाम्रो देशलाई अन्तर्राष्ट्रिय जगतमा देशको नाम शान, यसको मर्यादा र गरिमालाई स्थापित गर्नका लागि खेलकुदसँग त्यो सामर्थ्य छ।
हजुर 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 हजुर
यस हिसाबले पनि हामी सबैको तर्फबाट, राज्यको तर्फबाट, हामी नागरिकहरूको तर्फबाट, सरकारी गैर सरकारी निजी क्षेत्र सबै क्षेत्रबाट खेलकुद क्षेत्रमा हामीले यसको विकास र विस्तारका लागि हामीले योगदान गर्नुपर्ने यो आजको आवश्यकता पनि छ।
हजुर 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 हजुर
जो यहाँले धुर्मु सुन्तली फाउन्डेसनको ले चितवनमा जो क्रिकेट रङ्गशाला बनाउने भनेर उहाँहरूले जुन घोषणा गर्नुभएको छ, स्वाभाविक त्यसका निम्ति उहाँहरूले काम अगाडि बढाइरहेको, विशेष गरी आर्थिक सङ्कलनका कामहरूमा उहाँहरू केन्द्रित भएर लागिरहेको समाचारहरू सुन्नमा आइरहेको छ।
हजुर यो को अहिले काम भइरहेको छैन हजुर, काम भयो हजुर हजुर हजुर। तर एउटा सुन्छु हजुर, कहिलेकाहीँ दुःख नमान्नु हजुर, राज्यको पछि लाग्नुपर्ने धुर्मु सुन्तली अथवा राज्यको पछि एउटा पब्लिक लाग्नुपर्ने, तर राज्य नै एउटा पब्लिकको पछि अथवा धुर्मु सुन्तली अहिले धुर्मु सुन्तलीको पछि राज्य नै लागिरहेछ भन्छन्, यो कुरोमा के छ हजुर?
विशेष गरी यो कुरालाई हजुर हजुर यसलाई कसरी हामी सबैले बुझ्न आवश्यक होला जस्तो मलाई लाग्छ भने, अहिले हाम्रो देशलाई विकास गरेर हामीले समृद्धि हासिल गर्नु छ।
हजुर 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 बस हजुर हजुर
देशलाई एउटा संसारका अरू विकसित राष्ट्रहरूको तुलनामा हाम्रो देशलाई पनि अगाडि बढाउनु छ।
हजुर बढाउनु छ हजुर,
यो काम सरकार एक्लैले गरेर पुग्दैन।
बस
सरकारी, गैर सरकारी, निजी, हामी सबै नागरिक जनस्तरबाट जन जनको प्रयत्न र पहल कदमीबाट हाम्रो देश हामी सबै नेपालीहरूले मिलेर बनाउने हो।
जन जनको साथ चाहिन्छ, जन जनको साथ चाहिन्छ, बस बस बस
त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने, धुर्मु सुन्तली फाउन्डेसनले जो गैर सरकारी क्षेत्रबाट पनि जसरी एउटा खेलकुदका पूर्वाधार बनाउने जुन सङ्कल्पका साथ उहाँहरूले घोषणा गरेर त्यो अभियानमा लागिरहनु भएको छ, यसलाई हामीले सकारात्मक हिसाबले लिनुपर्छ।
हजुर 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 बस। र सबैले सहयोग पनि गर्नुपर्छ हजुर, सहयोग पनि गर्नुपर्छ, बस बस हजुर हजुर हजुर
खेलकुदको मात्रै सहयोग पनि गर्नुपर्छ र खेलकुदको मात्रै होइन, अरू विकासका अरू पूर्वाधारमा पनि कसैले पहल कदमी गर्छ, कसैले सकारात्मक कामको थालनी गर्छ भने हामी सबैले साथ सहयोग पुर्याउनुपर्छ।
हजुर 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 दिनुपर्छ हजुर, बस बस।
त्यसकारण यो देश बनाउने काममा हो हामीले पनि
हजुरहरूबाट कतिको सहयोग भइरहेछ हजुर गौतम बुद्ध अन्तर्राष्ट्रिय रङशालालाई हजुर, चितवन धुर्मु सुन्तलीको हजुर?
हो, त्यसका लागि पनि हामीले एउटा वातावरण बनाउनका लागि हामीले त्यस हिसाबको उहाँहरूलाई साथ समर्थन हामीले प्रदान गरेकै छौँ।
हजुर
स्वाभाविक रूपमा यी कामहरूलाई हामीले सकारात्मक ढङ्गबाट लिनुपर्छ।
हजुर हजुर
र म के पनि अनुरोध गर्न चाहन्छु भने, आज धुर्मु सुन्तली फाउन्डेसनले खेलकुदको स्टेडियम क्रिकेटको रङ्गशाला बनाउने कुरा गरिरहनु भएको छ भने हामी सबै नेपाली नागरिकले हामी जे सक्छौँ, एउटा गाउँमा एउटा हामी जन्मेको गाउँमा एउटा पानीको धारा बनाउने सङ्कल्प तपाईँले गर्नुहोस्, मैले गरौँ, होइन होइन, यस्तै काम हामीले जसले जहाँ जे सक्छौँ हामी सबैले योगदान गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ, बल्ल देश बन्छ।
बस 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 हजुर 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 बस बस सक्छौँ बस हजुर
यस्ता सकारात्मक कामलाई हामी सबैले साथ दिनुपर्छ, सबैले सहयोग गर्नुपर्छ, सकारात्मक कामको स्वागत गर्नुपर्छ।
हजुर हजुर हजुर
तसर्थ नै अहिले सरकारले पनि धुर्मु सुन्तली फाउन्डेसनले जो क्रिकेट रङ्गशाला बनाउने भनेर गरेको घोषणालाई हामीले सकारात्मक ढङ्गबाट लिएका छौँ, त्यसलाई स्वागत गरिरहेका छौँ।
हजुर सहयोग गरिराख्नु भएको छ। त्यो हजुरको विचारमा समयमा उहाँहरूले तोकेको समयमा यो सम्पन्न हुन्छ हजुर?
अरे हट, जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
उहाँहरूले तोकेको समयमा यो सम्पन्न हुन्छ हजुर?
आशा गरौँ उहाँहरूले घोषणा गर्नुभएको छ, उहाँहरूलाई लाग्नुभएको छ, उहाँहरूलाई यथोचित वातावरण बनाउने, उहाँहरूलाई यथोचित।
तर ज्यादै मेहनतको साथमा उहाँहरू लाग्नु भएछ हजुर। हजुर आज मन्त्रीज्यू आउनुभएछ त आज हामी यो पानवाला एउटा घोषणा गर्छौँ हजुर।
हजुर
धुर्मु सुन्तली फाउन्डेसनको रङशालामा हामी पानवाला सानो मान्छे सानो दोकान छ, हाम्रो तर्फबाट पनि 5100 रुपियाँ हजुर हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय रङशालालाई हजुर हामी सहयोग गर्छौँ हजुर।
हजुर हजुर, धेरै म धेरै खुसी व्यक्त गर्छु, धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
धुर्मु सुन्तलीसँग सम्पर्क गरेर हामी त्यो पैसा लगेर दिन्छौँ हजुर।
धेरै राम्रो कुरा।
हजुर
अब यो हामी सबै स्वाभाविक जोगिन्दरजी यो पान पसलले जुनको तर्फबाट जुन घोषणा गर्नुभयो, यसले हामी सबैलाई एउटा सकारात्मक काममा एउटा इँटा थप्नका लागि यसले हामी सबैलाई प्रेरणा दिइरहेछ।
हजुर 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 हजुर
म धेरै खुसी व्यक्त गर्छु।
हजुर हजुर, बडा खुसी लाग्यो, धन्यवाद हजुर, धन्यवाद हजुर। अच्छा एउटा फोन आएछ, फोन उठाऊ हजुर। बस बस बस।
प्लिज फोन उठाउँ।
हेलो हजुर, कहाँबाट को बोल्नुभयो, को बोल्नुभएछ हजुर? कोत्रेबाट को भन्नुभयो हजुर? सबिन अधिकारी हजुर, नमस्कार सबिनजी हजुर, के छ हालचाल हजुर? अच्छा हजुर, आज तपाईँले धेरै महिनापछि फोन गर्नुभयो हजुर, महिना होइन 2-3 वर्षको बादमा फोन गर्नुभयो हजुर। ल आज हेर्नुहोस् कस्तो संजोग हजुर, छाप्दाबराई माता, ढोलबराई माता, तालबराई माता, अकलादेवी माता, थानीमाई माता, बिन्दावासिनी माताको आशीर्वादले तपाईँले आज 3 वर्षमा फोन गर्नुभयो। आज कास्कीबाट हजुरले फोन गर्नुभयो। आज कास्कीबाट निर्वाचित हजुर युवा तथा खेलकुद मन्त्री जगत दाजु आज हाम्रो पान दोकानमा आउनुभएछ। ल हेर्नुहोस् त, हजुरलाई नमस्कार हजुर, सबिन अधिकारीजीको, मन्त्रीज्यूको पनि हजुरलाई नमस्कार हजुर।
ए मेरो पनि नमस्कार सुनाइदिनु होला।
हजुर अच्छा, हजुर के खेल्नुहुन्छ? भलिबल। हजुर हजुर, ए अन्तर्राष्ट्रिय गेम पनि खेल्नु जानुभएछ, खेलाडी हुनुहुँदो रहेछ उहाँ हजुर। अच्छा, बडा खुसी हजुर, राम्रो गर्नुहोस् हजुर। अहिले मन्त्रीज्यू आएपछि झन् मन्त्रीजीले यो खेलकुद क्षेत्रको संवर्धन प्रवर्धनको लागि बहुत लाग्नु भएछ हजुर। तपाईँहरूको भविष्य ज्यादै उज्जवल छ हजुर, हाम्रो पनि शुभकामना हजुर। अच्छा, कुनै गुनासो छ भने भनिदिनुहोस्, हामी मन्त्रीज्यूलाई सुनाइदिन्छु। केही छ हजुरको? हजुर अच्छा, यो ल हामी हजुरको कुरो मन्त्रीज्यूलाई सुनाइदिन्छु हजुर। हस् हस्, धन्यवाद हजुर, नमस्कार हजुर। ए हजुर, उहाँ पनि खेलाडी हुनुहुँदो रहेछ।
हजुर,
उहाँले के भन्नुभयो भने हामी देशको लागि हामी मरिहत्ते गर्छौँ होइन, अब हाम्रो स्रोत साधन जति भ्याएसम्म हामी राज्यप्रति हाम्रो गुनासो पनि केही छैन, राज्यले पनि जति सकेको हेर्नुभएको छ। तर उहाँलाई एउटा दुःखको कुरो उहाँले भन्नुभयो, मलाई मात्रै होइन हामी सबै खेलाडीलाई दुःखको कुरो, हामी अन्तर्राष्ट्रिय गेम खेलेर आउँछौँ, जितेर आउँदा मन्त्रीजी लगायत सारा पदाधिकारी एयरपोर्टमा गएर कति सम्मान गर्नुहुन्छ, कति माला लगाइदिनुहुन्छ, मिडियाले पनि त्यस्तै गर्छ। जब हारेर आउँदाखेरि एउटा आँखाले पनि हेर्नुहुन्न, हाई पनि भन्नुहुन्न उहाँहरूले, यो चाहिँ दुःख लाग्छ हजुर भन्नुहुन्छ उहाँ।
यो सन्दर्भ ठिक हो, ठिक हो।
यो उहाँको कुरो, हाम्रो कुरो होइन हजुर। हजुर
सबिनजीलाई म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
उहाँ खेलाडी पनि हुनुहुँदो रहेछ, उहाँलाई म धेरै शुभकामना पनि भन्न चाहन्छु।
हजुर
विशेष गरी यी सन्दर्भहरूलाई हामीले व्यवस्थित गर्नका लागि पनि मुख्य गरी हाम्रो राष्ट्रिय लक्ष्य, हाम्रो राष्ट्रिय लक्ष्य अन्तर्राष्ट्रिय पदक तालिकामा नेपालको स्थान अहिले हामी कुन बिन्दुमा छौँ, अब यो बिन्दुबाट नेपालको स्थानलाई कहाँ पुर्याउने, यो राष्ट्रिय लक्ष्य र योजनाका साथ खेलकुद क्षेत्रलाई विकास गर्ने अनि हाम्रा खेलाडीहरूलाई सेवा सुविधा हामीले कुन कुन खेलमा कुन कुन खेलाडीहरूलाई कस्तो अवस्थाका खेलाडीहरूलाई अनि कुन स्तरका प्रतियोगितामा सफलता हासिल गर्दा कस्तो खालको पुरस्कार, कस्तो खालको सेवा सुविधा, यी सबै कुरालाई पनि अब हामीले सुव्यवस्थित योजनामा हामीले पार्नुपर्छ।
हजुर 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 बस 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 हजुर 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 हजुर। अच्छा,
त्यस्तो भयो भने यसले के हुन्छ भने एउटा व्यक्तिको तजबिजमा व्यक्तिलाई खुस लाग्दा यति लाख यति हजार पुरस्कार भन्ने होइन, होइन एउटा एउटा नीति निर्माण गर्ने त्यस हजुर
एउटा मेसेज जान्छ हजुर, राम्रो मेसेज जान्छ एउटा। हजुर हजुर। तर जो सुन्छु त्यो पुरस्कार पनि घोषणा मात्रै हुन्छ, पछि फेरि पाउँदैन खेलाडीले भन्छ हो हजुर। त्यो त्यस्तो हुन्छ कि हुँदैन हजुर? पुरस्कार घोषणा हुन्छ अनि पछि त्यो खेलाडीहरूले पाउँदैन भन्छ, त्यस्तो पनि हुन्छ र हजुर?
त्यस्तो जो 12औं सागमा स्वर्ण पदक विजेता खेलाडीहरूलाई 5 लाखका दरले पुरस्कार दिने घोषणा भएको रहेछ। 2 लाख रुपियाँ खेलाडीहरूले प्राप्त गर्नुभएको, 3 लाख बाँकी रहेछ।
3 लाख बाँकी नै छ
त्यो हामी आइसके पछाडि झन्डै 10-15 दिन अगाडि हामीले
हजुर। हजुर, हामी टिभीमा हेरेको थियो, टिभीमा हेरेको थियो।
त्यो वितरण गऱ्यौँ।
अनि यो फुटबलको खेलाडीलाई यो एन्फाले हजुर हामी यो के भन्छ यो घरै दिने भनेर घोषणा गर्नुभयो थियो, त्यो भयो हजुर?
जुन
घर के भन्छ त्यो एउटा फ्ल्याटलाई के भन्छ अब हामी अङ्ग्रेजीमा बिर्स्यो हजुर, त्यो दिने घोषणा गर्नुभयो थियो, त्यो भयो कि भएन हजुर?
हजुर पहिला फ्ल्याट दिने कुरा थियो जस्तो
यो त श्रीमद् भगवतमा मान्छेहरूले चाहिँ म पनि यति दिन्छु उति दिन्छु भनेर भागवतमा चाहिँ पण्डितको अगाडि बोल्ने तर पछि नदिने जस्तो भयो हजुर।
हजुर हजुर, अहिले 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 त्यो फ्ल्याट
फ्ल्याट दिने कुरो, फ्ल्याट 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 हजुर हजुर,
खरिद गर्नका लागि अहिले 25 लाख बराबरको नगद रकम दिने व्यवस्था छ जस्तो लाग्छ मलाई।
अहिलेसम्म दिएको छैन।
त्यो दिएको हुनुपर्छ होला, त्यो
तर घोषणा गरेको कुरो हजुर खेलाडीलाई उत्साहको लागि, खेलाडीको प्रबन्धनको लागि, खेलाडीको संवर्धनको लागि दिनुपर्छ मन्त्रीज्यू हजुर।
मैले बुझ्नुपर्छ। हो, त्यो दिनुपर्छ। र विशेष गरी
राज्य आफै झुट भइदियो भने त कसको विश्वास गर्ने हजुर?
अहिले जो वर्तमान
दुःख नमान्नु हजुर, छोटी मान्छे बढी बात भनिदिनु होला फेरि हजुर।
अत्यन्त राम्रो कुरा, धेरै राम्रो कुरा, खेलाडीहरूको सरकारको विषय उठाउनु भएको छ, म धेरै खुसी व्यक्त गर्न चाहन्छु।
हजुर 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 हजुर
विशेष गरी वर्तमान सरकार आइसके पछाडि हामीले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालिसके पछाडि हामीले घोषणा गरेका सबै पुरस्कारका राशिहरू पनि हामीले खेलाडीहरूलाई हामीले प्रदान गरेका छौँ।
हजुर हजुर
अझ विगतमा रहेका बाँकी बकताका कुराहरूलाई पनि सम्बोधन गरेर खेलाडीहरूले सुविधा पाउन् भन्ने हिसाबले पनि त्यो पहलकदमी पनि हामीले लिएका छौँ।
हजुर,
भर्खरै सागमा घोषणा भएको रकम हामीले प्रदान गरेका छौँ।
जय होस्, ज्यादै खुसीको कुरो हजुर हजुर, ज्यादै खुसीको कुरो हजुर हजुर
र नयाँ कुरा पनि जो अघि मैले कुरा गर्दै थिएँ, अब खेलाडीहरूका सेवा सुविधाका लागि पनि
हजुर
नीति निर्माण र निर्णय गर्ने तहमा बसेका अधिकारीहरूको तजबिजमा होइन, एउटा कार्यविधि, एउटा निर्देशिका नै तय गरेर नियम, एउटा पद्धति
हजुर, नियम हजुर, नियम बस, नियम बनाएपछि त्यो नियममा सबै चल्नुपर्छ, त्यो भयो भने हजुर बस।
हो, त्यो हिसाबले खेलाडीहरूलाई, खेल जितेर आएका खेलाडीहरूलाई, हजुर, हो हो
तर नियम पनि कस्तो हुनुपर्छ मन्त्रीजी, रेफ्रीको नियम जस्तो हजुर। फुटबलमा हेर्नुहोस्, रेफ्रीको नियममा कुनै खेलाडीले यताउति गर्यो भने त्यो खेलाडी आउट हुनुपर्छ, कैयौँ खेल खेल्न पाउँदैन हजुर।
हो हो
नियम पनि रेफ्रीवाला नियम चाहिन्छ हजुर, बस हजुर
हो, यही कुरालाई गर्नका लागि अहिले हामीले के गरेका छौँ भने पुरस्कार खेलाडीहरूलाई पुरस्कार र प्रोत्साहन गर्ने का लागि पनि हामीले खेलाडीलाई पुरस्कार प्रोत्साहन कार्यविधि बनाएर हामीले एउटा नियम बनाएर नै नियम सङ्गत गरेका छौँ।
हजुर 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 हजुर,
अझ यसलाई हामी व्यवस्थित गर्न खोज्दैछौँ। अन्तर्राष्ट्रिय प्रतियोगिताका पनि विभिन्न स्तरहरू हुन्छन् होइन, त्यो अफिसियल गेमहरू भन्ने हुन्छ, च्याम्पियनसिपहरू भन्ने हुन्छ।
बस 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 बस
कुन प्रतियोगिता, कुन स्तरका प्रतियोगितामा विजेता हासिल गरेका खेलाडीहरूलाई कस्तो खालको प्रोत्साहन र पुरस्कार गर्ने, यो कुरालाई पनि हामी नियमभित्र एउटा विधिभित्र राखेर विधिपूर्वक खेलाडीहरूलाई पुरस्कृत गर्ने, प्रोत्साहन गर्ने त्यो व्यवस्था हामी गरेका छौँ।
हजुर, सही बात हजुर, सही बात हजुर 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 हजुर
त्यो हिसाबको कार्यविधि हामी आइसके पछाडि बनाएका छौँ र एकदम पारदर्शी ढङ्गबाट, समान ढङ्गबाट खेलाडीहरूलाई पुरस्कृत गर्ने हिसाबले हामीले व्यवस्थित गरिरहेका छौँ।
हजुर हजुर, जय रामजी की हजुर। बडा खुसीको कुरो हजुर, बडा खुसीको कुरो मन्त्रीज्यू। म जाने बेलामा भन्छु, कहिले बेला बखतमा आउँछ हजुर, ठुलो ठुलो पदाधिकारीहरूले, ठुलो ठुलो कोचहरूले, ठुलो ठुलो मान्छेहरूले हाम्रो मान्छे राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छेलाई चाहिँ खेलाडी बनाउँछ भनेर कुरो आउँछ।
हो हजुर,
त्यस्तो हुन्छ हजुर? त्यस्तो हुन्छ भने कदापि नहोस् हजुर, अब नहोस् हजुर,
स्वाभाविक अब कुनै हालतमा हामी हुन दिँदैनौँ र हामीले जिम्मेवारी सम्हाले पछाडि त्यो हुन दिएका छैनौँ।
बस हजुर
म उदाहरणको रूपमा नै भन्न चाहन्छु, 18औँ एसियन गेममा जो हाम्रो खेलाडी छनौट गर्ने कामलाई मैले हाम्रा खेलकुद परिषदका अधिकारीहरूलाई, छनौटका अधिकारीहरूलाई स्पष्ट निर्देशन मैले के गरेँ भने योग्यतम खेलाडीहरू छान्नुहोस्, योग्यतम खेलाडीहरू छान्नुहोस्।
हजुर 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 हजुर, बस राम्रो खेलाडी छान्नुहोस् बस हजुर हजुर
खेलकुद एउटा प्राविधिक क्षेत्र रहेछ, राम्रो खेलाडी छानिएर अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाएर त्यहाँ विजेता बन्दा खेलाडी मात्रै विजय बन्दैन, सिङ्गो देशले
हजुर हजुर, देश देश सिङ्गो देश हजुर, मेची काली हिमाल पहाड तराई मधेस सबै विजय बन्छ हजुर
विजय हासिल गर्छ होइन। खेलाडी, एकजना खेलाडी पराजित हुँदा सिङ्गो देशले पराजय भोग्छ।
हजुर, पराजित हुन्छ
त्यसकारण खेल क्षेत्रमा यो प्राविधिक क्षेत्र भएको हुनाले योग्यतम खेलाडी छनौट गर्ने कुरालाई नै सुनिश्चित गर्नुपर्छ र त्यो सुनिश्चित गर्ने गरी नै हामीले कार्यविधि बनाएका छौँ।
हजुर हजुर हजुर
त्यस हिसाबले काम अगाडि बढिरहेका छौँ। अब खेलकुद क्षेत्रमा कहीँ पक्षपात, कहीँ दायाँ बायाँ हुन नदिने गरी हामीले व्यवहारमा नै काम गरिरहेका छौँ।
हजुर हजुर हजुर,
यसो गर्दा गर्दै पनि अब हाम्रा आँखा पछाडि कहीँ कतै केही कमजोरीहरू छन् भने पनि त्यो सुझावको रूपमा प्राप्त होस्, त्यसलाई सच्याएर त्यसलाई कडाइका साथ विधिभित्र ल्याएर हामी काम गर्छौँ।
बस बस, जय रामजी के जय बिन्दावासी। जो खेल्छ उही बल्छ, उही बल्छ, बस उही बल्छ हजुर, उही बल्छ हजुर।
हो, जो खेल्छ, जो राम्रो छ उही बल्छ।
बडा खुसीको कुरो हजुर। मन्त्रीज्यू, समयले, परिस्थितिले, ट्यामले, एउटा देशले एउटा तपाईँहरूलाई एउटा ठुलो जिम्मेवारी दिएको छ। यो समयलाई सदुपयोग गरेर यहाँले पाउनुभएको महत्त्वपूर्ण मन्त्रालय महत्त्वपूर्ण जिम्मेवारीलाई एकदम सार्थक बनाउँदै हजुर हामीले पनि कुनै दिन भन्न पाऊँ, अरे बाप रे बाप, जगत मन्त्रीजी के पालैमा बाप रे जगत विश्वकर्मा दाजु के कार्यकाल में खेलकुद जगत में बहुत विकास होल हजुर। जब खेलकुद जगत में बहुत कोसे ढुङ्गा साबित हो गेल, बहुत अच्छा काम हो गेल, बड़ा निमन काम हो गेले। हम सबके नेपाल के चिनाले, नेपाल के नाम रोशनी करेला जगत दाजु के नीति, जगत दाजु मन्त्रीजी बनायल वाला कानून से आई कहियो फाइदा हो गेल भनेर हामी सबले गर्व गर्न पाऊँ। यही नै हजुरलाई शुभकामना दिन चाहन्छु हजुर।
हो, नेपाली जनताको भावना, चाहना, अहिलेको राष्ट्रिय आवश्यकता, हामी सबैको कर्तव्य, दायित्व र अभिभार यहीँनिर छ।
हजुर हजुर
जुन भावना यहाँले व्यक्त गर्नुभएको छ त्यही सङ्कल्पका साथ हामी काममा छौँ, मेहनत गरिरहेका छौँ, अझै मेहनत गर्छौँ।
हजुर हजुर
म यो सङ्कल्प पनि तपाईँ जोगिन्द्रजीको यो प्रभावकारी प्रभावशाली कार्यक्रम पान पसल मार्फत म यो प्रतिबद्धता पनि सबै दर्शक महानुभावहरू समक्ष, सबै नेपालको खेल जगत समक्ष यो सङ्कल्प र प्रतिबद्धता राख्न चाहन्छु।
हजुर हजुर हजुर। जय होस्, जय होस्, जय होस्। जय शङ्कर, जय शम्भु, जय वृन्दावासिनी।
धेरै धेरै खुसी लाग्यो।
नमस्कार हजुर, हामीलाई समय दिनुभयो, व्यस्त समय, हजुरलाई धेरै धेरै धन्यवाद हजुर।
ल, यो महत्त्वपूर्ण समय र अवसरका लागि धेरै धेरै धन्यवाद।
नमस्कार हजुर, जय होस्, जय होस् हजुर, जय होस्, जय देश, जय नेपाल हजुर।
नमस्कार। जय जय होस्, जय जय होस्।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।